सर म भित्र चित्रसिंहको दाइ हो कि? चित्रसिंह बुढा मगरको?
हजुर।
चित्रसिंह बुढा मगरको भित्र बोलाएको छ कि उसले?
चित्रसिंह बुढा भन्ने हाम्रोमा छ र?
सामान के हो यो अहिले चाहियो? यो लेगार्ड हाल्ने गाइज, यो लेगार्ड अब हुन त अलि पछि म देखाइहालौँ ल तपाईँलाई। अब यसो हिँड्ने बेलामा लेगार्ड अनि साइलेन्सर कभर अनि त्यसपछि इन्जिन गार्ड अनि सिट कभर, then अरू चाहिँ पछि फेर्ने भनेका छौँ। ल ओइ त चाहिँ बाबा है। Hello guys, welcome back to my YouTube channel SKT vlog 15 new day with the new vlog. म सन्चै छु गाइज, हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। आज पनि भिडियो केसको बारेमा अलिकति थाहा पाइसक्नु भएको छ। म चाहिँ अब यहाँबाट भाइको अफिसमा गएर फेरि टेकु गएर हामी खात्राङ खुत्रुङ बाइकको लेग गार्डहरू हाल्छौँ नयाँ बाइकमा। सो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु, enjoy the video guys. Hello, म आइसकेँ नि, म नजिकै थिएँ। हस् हस्। अनि चाहे याङ्गो चलाऊ चाहे इन्ड्राइभ चलाऊ, पेसेन्जरले कुराउने कुराहरू त यो चलिरहन्छ, तर not bad. म जाँदा जाँदा अब अलिकति तेल भाडा उठाइदिउँ भनेर ठ्याक्कै उतै महाराजगञ्जकै हो भनेको छु कि अरे, अनि त्यतापट्टिको उठाएको छु। यहाँबाट सायद भाइको अफिस नजिकै पर्छ होला। अनि कति भनेपछि 173को उठेको छ, 175 दियो भने पनि मलाई तेल भाडा उठ्छ गाइज। यस्तै हो आजभोलि तेल भाडा खर्च भाडामा मेरो जिन्दगी बितिरहेको छ। Let's see कतिखेर आउनुहुन्छ। नजिकको राइड भनेर मक्ख परेको 4-5 मिनट भइसक्यो। ए तपाईँ, म बोल्दै थिएँ पागल जस्तो, तपाईँ कतिखेर आउनुहुन्छ भनेर। नजिकबाट उठा घाटा जस्तो लाग्यो कि। हुन्छ, म बस्ने पनि यहाँनिर हो क्या, त्यही भएर नजिकै लोकेसन देखायो फेरि।
होइन, हजुरलाई त कति टाढा देखाएको थियो त, अलि टाढै देखाएको थियो।
खै म ऊ यहाँनिर उयो घरदेखि माथिल्लोपट्टिको घरमा हो, त्यही त नजिकै देखायो। अनि यहाँको गल्लीमा पनि म धेरै झुकिरहेको हुन्छु क्या, अनि एकजना कहाँनिर हो भनेर सोधेको। ल ल भित्र जाने त भित्रै लगिदिन्थेँ, त्यही त भने। टक टक होटलमा आएछु त म त, टिसिके टिसिके। हस् welcome. अलिकति एक्सपेक्ट गरे भन्दा फरक भयो क्या। मैले 173 उठाएको थिएँ होइन, 11 रुपियाँ 52 पैसा मेरो पैसा बच्यो अरे। क्यास भए त 175 आउँथ्यो, अलिकति इसिवालाई घाटा लाउँछ हो। 49को 49, 73को 73, सो केही छैन। अब चाहिँ म यहाँ कुर्दैन, अब भाइलाई कल गर्छु। अनि अब अस्ति पनि त्यस्तै बाइक किन्नेलाई पनि ए लदर गदर गरेर हतार पतार आएर त्यत्रो बस्यो। अब आज पनि म त्यस्तो बस्न सक्दैन गाइज, अब मजाले जान्छु म सरासर भाइको अफिस। म चाहिँ आइपुगेँ भाइको अफिस अगाडि। अब यहाँ बाहिर ड्युटी बसेकाले फेरि जान्दिनँ। अनि ए मेरो भाइ चित्रसिंह असै के के भन्नुपर्छ, अब म पनि आफ्नो ठाउँमा हिरै हो। सो म चाहिँ अब यिनीहरूलाई दुःख पनि दिएन, म बोल्न पनि चाहेन। भाइलाई फोन गर्छु बाहिर आइज भन्छु, नजाने भित्र अफिस।
आइज न, आइज भित्र हान।
हँ?
भित्र आइज न भने।
भित्रै आउने? ल ल। सर म भित्र चित्रसिंहको दाइ हो कि? चित्रसिंह बुढा मगरको?
हजुर।
चित्रसिंह बुढा मगरको भित्र बोलाएको छ कि उसले?
चित्रसिंह बुढा भन्ने हाम्रोमा छ र? चित्रसिंह बुढा।
चित्रसिंह बुढा मगर असै चिन्नु भएन? हजुर।
कार्यदलमै हो कि गणमा हो?
यहीँ हो के?
यहीँ त यहीँ गणमा हुनुहुन्छ कि?
गणमै हो के? गण होइन, एक नम्बर गण। चित्रसिंह बुढा मगर हो। हो। होइन, उसकै दाइ हो के, भित्र आइज भने, नत्र म उसलाई वहीँबाट रिसिभ गर्ने भनेको थिएँ। हस् हस्। मलाई यो 12-27 कुरा गर्नु मन थिएन। के हो यार, एउटै गणको मान्छेले चिन्दैन भने यार। ठिकै छ, कहिलेको कहिलेको। यहाँ पनि अब अहिले फेरि सत्ता खाली भएदेखि यो सब यहीँ जाकिया रहेछन् एकै ठाउँ। तँलाई त चिन्दो रहेनछ नि त गेटमा त। हो।
अभी बताता है भाई, अभी बताता है। अभी तूने गांड में उंगली किया ना, अभी बताता है।
के मैले चलाउने? ल न त्यो लेडिज त तेरै गणको होइन, मैले यतापट्टि तिमी के कार्यदलको आउनु, तिम्रो के भएको त सबै एकचोटि रिमिक्स भयो।
कार्यदललाई त थाहा हुँदैन, त्यो मैले लेडीलाई त्यही सोधेको, मेरो नाम त थाहा छैन भन्नु पऱ्यो त भनेको होइन भन्छ त। कसलाई सोधिस् तैँले?
पछि उहिले त भन्यो त असै भनेर भन्यो, अनि त्यहाँदेखि अँ भने तिन चारचोटि भन्दा पनि नसुने क्या, बोला छ यताउता भनेर बोलाएर त म जान्ला त भने। हेर्न आज यो बेटी गरौँला भनेको।
त्यसो हेर फेरि जाउँ त अहिले बेच्दिनँ।
हँ ऊ हेर्ने नजिक छ होइन, पहिला जाम त, मैले वारेन्टी कार्ड उहाँ घर छुटेपछि एकचोटि भन्छु कि त्यसलाई, जाम त यिनी, त्यहीँबाट म पछि चेन्ज गरौँला बाइक। हामी चाहिँ यो मेरो बाइकको ब्याट्री हेर्न आएको छौँ कि लास्टै गिद्दी हानिसक्यो क्या ब्याट्रीले। अनि के भएको रहेछ यो, अब एक वर्ष भयो होला समथिङ, अनि त्यो सोध्न लागेको छौँ क्या। भित्र लग्ने हो कि यहीँ राख्ने? यहीँ बन्द गर्छु। कहाँ यार पुरा जाममा यार कम तनाव गरिदिन्छ। रोक है, हेरौँ न, सोधौँ न, वारेन्टी कार्ड त छैन त्यही पनि। ल के हो के हो, अब बिरामी हस्पिटल नजिक गएर सन्चो भए जस्तो गर्छ, अब अरू बेला स्टार हानेन, अब यहाँ भन्छ अब उल्टो 12-27 कुरा गर्थ्यो दाइले। तर केही छैन, अब जहाँ रोकिन्छ त्यहीँ मैले रेकर्ड गरेर लिएर देखाइदिन्छु म। ल अब हाम्रो बाइक चेन्ज भएको छ, रोक है, रोक न, हिँड। ल छोइयो गाइज है बाइक। Wow what nice.
मालूम है तेरे बाप को मत सिखा।
ओइ हुन्छ जाब 150 चलाइरह मान्छे, 150 त उयो हेलिकप्टरै चलाए जस्तो फिल भयो। ओ हामी चाहिँ सरासर टेकु जहाँ गाडीहरू मोडिफिकेसन गर्छ, अब यो गाडीको मोडिफिकेसन भन्दा पनि अब त्यही लेगाएर हाल्ने हो, के कस्तो हुन्छ। आम्मामामामामा यसको टप स्पिड भन्दा पनि यसको इनिसियल के भन्छ क्या यार, त्यो चाहिँ पावर खतरा छ क्या, जुरुकै उठ्छ क्या। ल के भयो त? ए कताको हो त रातो लाइटमा हाल्यो, यसले त स्वाइँ स्वाइँ हिँड्छ त, के हो? आमा गाइस बबाल बबाल ठिकै छ। अब केही चाहिँ अलिकति भए पनि बेला बेलामा म चलाउन पाइरहेको हुन्छु, त्यही खुसी लाग्छ। पहिला पहिला दिँदैन थियो, भर मान्थिनँ, आजभोलि अलिकति भाइको मन पनि कुन्नि केले मैले जितेको छु, नत्र कहाँ पहिला त दिनै दिन्न यसलाई आफ्नो सामान सित्तीले त, यो कम त लोभी छ। मेरो बाइक पनि गाइज त्यस्तो नराम्रो छ र, हेर्नु त बबाल छ होइन। कस्तो 2 नम्बरमा पनि हेर्नु नि, मैले बेटारेकै छैन क्या, गुटु भयो यार, तारिफ नगरौँ यार, म बाइकको रिभ्यू दिन आएको र होइन नि, जस अलिकति भनिदिएको क्या, राम्रो कुरा चाहिँ भन्नै पर्छ। अब यसको बानी कस्तो भने चाहिँ एक वर्ष पछाडि थाहा हुन्छ।
ये बड़ी अच्छी बात कही आप।
एउटा कुरा के गाइज, म यहाँ लगभग लगभग पहिला पनि 2 महिना इन्ड्राइभ गरेर गएको, अनि त्यसपछि लाइक ओ अनि 4 महिना फेरि अब अहिले लगभग 3 महिना रन गर्दैछु। यो भ्याली म पनि घुमेको छु क्या, तर म आँखा भन्दा पनि आफ्नै हिसाबले भन्दा पनि म म्यापद्वारा हिँडेको छु। अब उसले चाहिँ कहाँ कहाँबाट छिराउँछ छिराउँछ क्या, हुन त कति 11-12 वर्ष यहीँ बिताउनु लाग्यो केटोले, मलाई लग्दै भने त मैले म्यापले अहिले कता कता घुमाइसकेँ। खासै अग्लो त रहेनछ, तर मलाई अप्ठ्यारो भयो गाइस, हात नबसेर होला सायद। अब यत्रो लामो गाडी यति सानोमा ए यता भित्र जाने होला। होइन, मलाई रिस उठ्न कारण के भने चाहिँ त्यो त बेसी बोल्ने क्या, बढी बोल्ने क्या, बानी त्यही भयो भने त यार कस्टमरको कुरा बुझ्नुपर्छ त, अनि बिना समस्या मान्छे आउँछ त यार।
बोल्छ क्या बरु। होइन होइन, त्यस्तै त्यसो बानी त्यही हो फेरि। बोल्दैन राम्रो छ।
अब म अर्कोचोटि बन्द भयो भने त्यो कार्ड ल्याउन बिर्सेछु क्या, म बन्द भयो भने म जाममै बाइक छोडेर मिस्त्री बोलाउँछु क्या। गाइज हामी चाहिँ यतातिर जानुपर्ने त्रिपुरेश्वरतिर, अनि अहिले भर्खर गाडी पास भयो भन्नाले यतै मात्रै खोलिरहेछ, उतापट्टि किन खोलेन भनेको जामले गर्दाखेरि रहेछ। आमा 10 मिनटभन्दा बेसी कुर्यो यार। ए अब हामीलाई वहाँ छोडिदिएर पनि अर्थ छैन नि त। सो अब हामी यताबाट बिस्तारै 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 जान्छौँ। ल आमामामामामामामामा आमा, जति मैले आमालाई बाहिर सम्झिन्थेँ त्योभन्दा बढी भ्लगमा सम्झिरहेको छु। आइज न त पनि सँगसँगै जाऊँ क्या।
होइन,
सँग
तैँले भनेको त्यही होइन,
के
तैँले भनेको त्यही त हो नि रोने। अनि कहाँ थियो कहाँ यो यार,
कस्तो यार, अलिकति क्वालिटी पनि धान्न सकिन्न त यार। आमा बाँदर,
कहाँ थियो कहाँ यो। अनि
मेरो बाँदरको चाक देखेर मेरो छोरो दङ परेको थियो। खासै म त्यो बाइकको रिभ्यू दिन पनि जान्दैन, प्लस अब म यो बुलेट चढेर आएको मान्छे पनि होइन। एज अहिले मैले कति समथिङ 4 किलोमिटर चलाएँ। मैले फिल चाहिँ के गरेँ भनेपछि जसले जति बङ्का झारे पनि आरटिआरहरू होइन, लगभग पल्सरहरू
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
चलाउनेहरूले चाहिँ यो बाइक स्मुथ छ भन्छ होला होइन, भन्नाले भाइब्रेसन छैन भन्छ होला। तर हाम्रो यामा बाइक चलाउने मान्छेले यो बुलेट चलाऊ होइन, चाहे यो नयाँ मोडल होस्, पुरानो मोडलको त म कुरै गर्दैन गाइस, त्यो त झन् बुटुङटुङ हेलिकप्टरै हो। अलिकति प्लेन जस्तो आवाज कम फाल्ने भनेको अब अहिले नयाँ बुलेट हो। तर पनि मलाई के फिल भयो भनेपछि यसले भाइब्रेसन दिँदो रहेछ क्या, हल्का त भाइब्रेसन छ। हामी चाहिँ अब कुरा गर्दा गर्दा जाम खाँदा खाँदा टेकु भन्ने ठाउँमा आइपुगेका छौँ। अब देख्न सक्नुहुन्छ मेरो अगाडि जम्मै होइन, जति पनि यो लाइन छ सबै मोडिफिकेसन, टायर यताउता गाडीलाई पुतली बनाउने होइन, श्रीमतीलाई बाइक है।
क्या बोला तूने?
हिँड म अगाडि हिँड्छु है, आइज मैले चिनेको ठाउँमा लग्छु। अब चिन्न त अब के हुन्थ्यो र, अब सबैले पैसा नै खाने हो नि। तर अलिकति त गइरहेको ठाउँमा बोली व्यवहारहरूले पनि मान्छेलाई अट्र्याक्सन गर्छ क्या। अनि पहिला मैले इन्टरकम किनेको ठाउँ लग्छु, त्यहाँ पनि ए टु जेड पाइन्छ सामान। ल हेर्नु नि, तपाईँहरू पनि बाइक साइक यताउता बनाउनु छ भनेपछि एकदमै बेस्ट हुन त अन्त पनि होला। तर अब यो टेकु चर्चित छ क्या। पहिला म पनि अब यो टेकु कहाँ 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 जस्तो लाग्थ्यो, बल्ल देखेपछि ए यो पसल त हजुर खै मेन दाइ हुनुहुन्न, साउजी दाइ खै?
यो क्यास दाइ आउँदै हुनुहुन्छ, के गर्नुपर्ने?
अब बाइक अब लेकाट सेकाट हाल्ने हो, लेकाट सेकाट हाल्ने हो क्या।
ल्याउनु न।
केटाहरूले चिनेन क्या मलाई। अब एफजेडमा आउने मान्छे बुलेटमा अर्कै ला होला होइन? होइन, त्यो मेरो बाइक हो, यो मेरो भाइको हो। म यहाँ कहाँ भित्रै हाल्ने?
यहाँतिर पनि हाल्ने होला नि छोप्ने।
अब के के हुन्छ यसको?
नै सर, के अरे,
यहाँतिर त्यो फलामले छोप्ने हाल्नु पऱ्यो नि, यस्तो होइन, तपाईँको यसको लागि
ए लडेपछि यसै भएको छ कि यसै भएको न हाले हाले त बिनै के जस्तो छ।
दाइ कतिखेर आउनुहुन्छ?
यहाँ हाल्नु पऱ्यो।
सुन्नु सर, पहिला सुरु इन्जिन गार्ड र लेग गार्ड भयो, अनि लेग गार्डको लेग कभर भयो, त्यो वाला फेरि त्यो बटार्नेवाला नै नै बटार्ने लाउने के त्यो इन्जिनको यो साइलेन्सर टाइपको कभर के
डोरीले बाँध्ने, डोरीवाला। छ।
न होइन, सबै उहाँलाई थाहा छ कि। बिचरा ब्रो के गर्ने अरे तिम्रो यो हेलमेट?
मेरो ऱ्याप गर्ने।
ए एमटीको ऊ बिचरा वेटिङमा छ, हामी बिचमा गाह्रो नमान ब्रो। हाम्रो मिस्त्री भाइ सामान के हो यो अहिले चाहियो, यो लेगार्ड हाल्ने गाइज, यो लेगार्ड अब हुन त अलि पछि म देखाइहालौँ ल तपाईँलाई। अब यसो हिँड्ने बेलामा चलाउने मैले नै हो। यो पछाडिको हो,
पछाडिको त सस्तो पर्छ यार।
यो चाहिँ यो के, यसलाई के इन्जिन गार्ड फलामको पाता।
इन्डियन गार्ड
यो त उस्तै
यस्तै त होला नि यार, एउटै त होला नि।
उस्तैले त घरै बनाउ नै ग्यारेजमै बनाउँछ होला, तर के गर्ने कम्पनीबाट बनेर आएर अलि हाइली कस्ट। उयो गर्ने हो, ऊ त मान्छे खोज्ने मान्छे हो। अनि यो चाहिँ साइलेन्सर, यो दुइटा भनेको यो मन परेन रे, यो कस्तो कस्तो छ। अनि ए यो चाहिँ समातिदिनुपर्छ।
कति हो यसको?
खै म फेरि जहाँ पनि मिस्त्रीमै काम हुन्छ मेरो काम त।
हेर त कति हो यो?
रोक रोक ब्रो, रोक रोक है, गुड। त्यो पहिला त्यहाँ छिराउ। रोक है, रोक है,
बाइकको जमानामा त बाइक
ल हाल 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 गाड। कोठा चाहिँ सानो छ तर सामानहरू एभ्रिथिङ पाउँछ कि। यो पछाडि कता लुगा छन् यार दुम्सीको दुलोमा जस्तो। अनि म फेरि पारा त्यही हो केटाकेटी जस्तो, सामान देख्यो भने खचरा खुचुरो चलाउन मन लाग्छ।
साइलेन्सर अर्को हेर्नु भन्दै थियो।
हेलमेट, ऱ्यापरहरू।
हामी चाहिँ त्यहाँबाट बस्दा बस्दा वाक्क दिक्क पचक्क भएर निस्क्यौँ। करिब 1 घन्टा बस्दाखेरि पनि हाम्रो एउटा लेग गार्ड पनि फिट भएको थिएन क्या। अनि भाइले पनि जाम थिएन माथितिर, बाँकी सामान माथितिर छ भने माथितिर फेरौँला, जहाँ पनि पैसा तिर्ने हो क्यारे भनेपछि मैले पनि ओके छ त भनेर हामी दुई भाइ गफ गर्दै लखर लखर माथितिर लाग्यौँ। भिडको त के कुरा गर्ने, जताततै भिडै भिड, चाहे गल्ली होस् चाहे त्यो मेन रोड होस्, काठमाडौँ हो नि जे भए पनि। अनि हामी त्यही पनि ल यताउता गरेर गाडी तर्किँदै त्यहाँबाट हिँड्दै थियौँ लखर लखर माथितिर। अनि यसो मैले पसल देखेँ, भाइ हेर त यो यहाँ हुन्छ कि भनेको, उसले नाइ नाइ हिँड सरासर नबोलेर हिँड त म तँलाई देखाउँछु भनेर उल्टो मलाई सिकाएर माथितिर लग्यो। भाइले चाहिँ ठ्याक्कै यो पसल मन परायो। अनि भित्र गएर ल कभर छ कि न सिट कभर भनेर सबै सामान हेऱ्यौँ। मैले पनि अब खास अर्को कलर मनपर्छ भनेको, त्यसले चाहिँ नै ब्ल्याकै हाल्ने भन्यो। ल ल ठिकै छ भन्यो। अनि त्यहाँ लगभग लगभग डिल पक्का गरेर हामी चाहिँ फेरि पुनः पुरानै ग्यारेज यानि कि हाम्रो बाइक भएको ठाउँ आयौँ।
सो अब हामी चाहिँ यहाँबाट निस्केको, भाइ अगाडि निस्किसक्यो। अनि अलिकति खास हामीले धेरै नै गर्नु खोजे हो, पैसा रहेछ यार भाइसँग। तर पनि अब खै अलि साँगुरो भयो कि अब त्यो एउटै मिस्त्री तपाईँको 10 ठाउँ त्यहीले धाउने, अनि ल लेग गार्ड हाल्दाखेरि 1 घन्टा लाग्यो भनेपछि बाँकी त कति लाग्ला समय त होइन। आमामामामा दसैँ तिहार जस्तै गाडीहरूको तिहार भएको छ क्या यहाँ त, कहिले खाली होइन क्या यो ठाउँ त। आर्मी दाजुहरू पनि आउनु भएको रहेछ। ल यहीँ रहेछ केटोट त।
यो ब्ल्याक त सुहाउँदैन नि त्यसले,
ब्ल्याक ब्ल्याक भन्दा नि अर्को कुन छ? ए हाल्न त हो, यो हाल्न त।
सुहाउँदैन यो हिँड्दा सुहाउँदैन कि
हँ किन सुहाउँदैन? सबै के ब्ल्याकमा ब्ल्याकै भन्ने हुन्छ र? युनिक देखिन्न कलर।
त्यसले त।
हात्तेरिका मान्छे पनि गिद्दी हानिसक्यो यसले त। ल यार अलि छुट्टै युनिक देखिन्छ भनेर भाइले चाहिँ यो हाल्छु भनेको थियो।
अनि यही हो भाइ, यो तातो
मैले चाहिँ अहिले रन्दै भने, किनभने ऊ अफिसमा बस्छ, यताउता जाँदैन, राख्यो हाल्यो भने पुरानो भइहाल्छ, बरु नेक्स्ट टाइम हालौँला भनेको। हेर्नु न अब 2-3 घन्टा त्यसै एउटा लेग गार्ड र त्यो तलको इन्जिन गार्ड अनि साइलेन्सर गार्डले नै खाइसक्यो क्या। सिट कभर हाल्छौँ, केही नहुँदो रहेछ भने के, केही नहुँदो रहेछ। वायरिङ कता गयो यसका? हुन त यसका वायरिङहरू यतातिर हुन्छ होला बक्समा, हाम्रो सबै यहाँ थुप्रै हुन्छ। यतिका गयो आज आजको टाइम पनि राइड पनि भएन, केही पनि भएन। अब निस्किनुपर्छ एकछिनपछि।
Much, much, much later.
So guys अब भाइ निस्किन्छ, केही फेरेनौँ, लेग गार्ड अनि साइलेन्सर कभर अनि त्यसपछि इन्जिन गार्ड अनि सिट कभर, then अरू चाहिँ पछि फेर्ने भनेका छौँ। ल है त जा है बाबा है, म अब यता इन्डिया बोकेर जान्छु है। ल यस्तो मारामार छ गाइज यहाँ, के भन्ने, बाइक निकाल्ने ठाउँ छैन। म चाहिँ अब मेरो पुतलीमा जान्छु। ओइ मेरो लागि यही हो गाइज, क्रस फायर भिआर। आहा म चाहिँ एकछिन अलिकति कुर्छु, म लोभीको जात होइन, जात लोभी होइन, मेरो समय सिचुएसनले लोभी बनाएको छ मलाई। राइट पाइएछ भने सजिलो होला उतातिर। म घर जान्छु भाइ, अफिस राइट कुर्या त। हामीले बाटोमा मान्छे देख्नु नहुने, दाइहरूले आफ्नो पसल अगाडि बाइक देख्नु नहुने हुन्छ खिस्सा। एउटै एउटै हो, सबैको आफ्नो आफ्नो व्यापार हो। ए हस्, thank you.
अलराइट गाइज, मैले एउटा इन्ड्राइभ बोकेर पनि आइसकेको छु, जम्मा 65को, त्यति भए पनि थपथप भइहाल्ला भनेर। अनि आजको भिडियो के कस्तो लाग्यो गाइज, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। हुन त अब हजुरहरूलाई मैले कतिको प्रभावकारी भिडियो पेस गरिरहेको छु थाहा भएन, तर मेरो खुबीले भ्याएसम्मको, ए नभुक्न यार म बोल्न लाग्छु कि, मेरो खुबीले भ्याएसम्मको भिडियो चाहिँ तपाईँहरूलाई बनाइरहेको छु क्या। अनि आज पनि के के गर्दा गर्दा अब त्यति खै मेरो टेक्निकलको कुरा भनौँ या त्यहाँको व्यस्तताको कारण त्यति इफेक्टिभ भिडियो मैले बनाएको जस्तो फिल चाहिँ भएन। तर आशा छ हजुरहरूले पक्कै पनि रुझाइदिनु भएको छ, किनभने मैले सुरु बाइक किनेदेखि बाइक अर्पण गरेदेखि अब आज मोडिफाईसम्मको कुराहरू मैले तपाईँलाई जोडेको हो होइन। आशा गरौँ कुनै दिन म त्यसै बाइकबाट अनि याङ्गो गरौँ ताकि मान्छेहरूको रियाक्सन कस्तो हुन्छ त, ओहो बुलेट बाइकमा अब याङ्गो टाइपको हुन्छ नि त, अनि त्यो मैले प्लान गराइरहेको छु। अब म धेरै बोल्दैन होला, फेरि राइड कुर्छु, then म जान्छु कता रुमतिर। अनि त्यसैले मैले इन्ड्राइभ बोकिरहेको छु क्या, अनि इन्ड्राइभ मात्रै गरिरहेको छु, अनि याङ्गोको गोल सेट गरेको छैन। आजभोलि त्यस्तै छ गाइज। सो आजलाई छुट्टिनुपर्छ। Thanks for watching guys.